यो भनेको कोकुन बनाउने के हो, साँचो हो एउटा। सुरुमा यस्तो हुन्छ, जुन यो चाहिँ पाँचौं अवस्थाको यो लार्भा छ, यसले खाना छाडिसकेपछि यसको शरीरको रङ सेतोबाट पहेँलो भइसकेपछि हामीले यहाँ राख्छौँ है, र्याकहरूमा यहाँ राख्छौँ। प्रत्येक लार्भालाई कम्तीमा एउटा मामुसीमा 300 देखि 400 वटा लार्भाहरू राख्छौँ। त्यो लार्भाले एक दिनमा आफ्नो शरीरबाट एक किसिमको र्याल निकाल्छ है। त्यो र्याल बिस्तारै जालीमा चाहिँ परिणत हुन्छ। यसरी चाहिँ जालो बनाउँछ क्या, जस्तै माकुरोले आफ्नो जालो बनाउँछ नि, त्यसरी चाहिँ उसले शरीरबाट एक किसिमको र्याल आउँछ, त्यो एसिड निस्किन्छ। त्यो एसिड चाहिँ यसरी गोलो भएर यहाँभित्र चाहिँ लार्भा चाहिँ भित्र छिर्छ, प्युपा अवस्थामा बस्छ है। यसरी चाहिँ कोकुन बन्छ है। यो कोकुन तपाईँहरूले दुईटा किसिमको देख्नु, दुईटा कलरको देख्नु भएको छ होइन। एउटा चाहिँ येल्लो कलरको छ, एउटा चाहिँ व्हाइट कलरको छ है।
अघि भन्नुभयो जस्तै उसको
त दुईटा कलर छ नि। यो किन दुईटा कलरको भएको है? जात अनुसार चाहिँ फरक परेको हो। यो चाहिँ मल्टिभोल्टाइनको हो, यो चाहिँ बायोभोल्टाइनको हो। अब यसको औसत एभरेज वेट यसको 1.5 देखि 2 ग्राम हुन्छ एउटा कोकुनको वेट है। एउटा कोकुनबाट 1000 देखि 1200 मिटर लामो धागो आउँछ है। एउटा कोकुनबाट 1000 देखि 1200 मिटर लामो धागो आउँछ। यहाँभित्र चाहिँ के हुन्छ, लार्भा हुँदैन, लार्भा अवस्था त सकियो नि, प्युपा हुन्छ यहाँभित्र है।
प्युपा हुन्छ नि।
यहाँभित्र प्युपा हुन्छ कि छ नि, यहाँभित्र प्युपा छ। अब हामीले यहाँनिर दुईवटा कामहरू गर्छौँ। यदि यो कोकुन बेच्ने हो, योबाट धागो निकाल्ने हो भने यहाँभित्रको प्युपालाई मार्नुपर्छ। किन मार्नुपर्छ भने यदि यो प्युपालाई नमारेपछि यो कोकुन फुटाएर एडल्ट भएर निस्किदिन सक्छ। त्यो भयो भने के हुन्छ, कोकुनको गुणस्तर चाहिँ कम हुन्छ है। यदि यसको जीवनचक्र पुरा गर्ने हो, योबाट चाहिँ यसको प्युपा अवस्था हुँदै एडल्ट बनाउने हो, एडल्ट बनाएर मेल र फिमेललाई मिट गराएर अन्डा लिने हो भने यो कोकुनलाई काटेर यहाँभित्रको प्युपालाई निकाल्नुपर्छ। मान्छेको मेल फिमेल सबैको मेल फिमेल हुन्छ नि होइन, सँग त्यसको स्ट्रक्चर नै फरक फरक, बनावट नै त्यसको अलग अलग हुन्छ। जस्तै यसको के हुन्छ भने फिमेलमा, यसको फिमेलको के हुन्छ भने पेटको भाग अलि ठुलो हुन्छ है, अनि मेलको के हुन्छ अलि सर्लक्क परेको हुन्छ है। अनि त्यस्तै शरीरको जुन चाहिँ तिनवटा खण्ड छ यसको पनि त्यसमा पेटको जुन अन्तिम खण्ड छ त्यसमा चाहिँ मेलको चाहिँ एबिसिडीको ओ हुन्छ के, ठ्याक्क थोप्लो हुन्छ है। अनि फिमेलको चाहिँ एबिसिडीको एक्स हुन्छ कि, ठ्याक्कै एक्स हुन्छ कि। त्यसरी हामीले मेल र फिमेललाई चाहिँ छुट्याउँछौँ है। त्यो छुट्याइसकेपछि जब 6 देखि 8 दिन राख्छौँ त्यसपछि चाहिँ वयस्क हुन्छ, एडल्ट हुन्छ है। त्यो अब एडल्ट भइसकेपछि जब यो मोथ हुन्छ, पुतली बन्छ है। यो पुतली बनिसकेपछि अब पुतली परिपक्व हुनलाई 10 देखि 11 दिन जति लाग्छ है। 10 देखि 11 दिनमा यो चाहिँ मेल परिपक्व हुन्छ, मेल फिमेल। अनि त्यो जब परिपक्व हुन्छ त्यसपछि हामीले मेल र फिमेललाई मिट गराउनु पर्ने हुन्छ है। यो त हामीले कृत्रिम रूपमा पालिरह हो नि त, यसलाई चाहिँ मेल र फिमेल मिट गराउँछौँ। करिब एक दिन जति चाहिँ हामीले मेल र फिमेललाई मिट गराउँछौँ। त्यसपछि हामीले त्यो रेशम किराको यो भालेलाई, मेललाई 3 देखि 4 दिनसम्म यदि मेलहरूको कमी छ भने पुनः प्रयोग गर्न सक्छौँ है, पुनः प्रयोग गर्न सक्छौँ। त्यसको लागि के चाहियो, उसलाई राख्नलाई त्यही अनुसारको सुविधा चाहियो। तापक्रम आर्द्रतामा मेन्टेन गरेर 3 देखि 4 दिनसम्म राख्न सकिन्छ, तर फिमेललाई चाहिँ राख्न सकिँदैन। अनि जब मेल र फिमेलको मिट गराई अन्डा भने हेर्नु त, अघि मैले भनेको थिएँ नि तोरीको दाना जस्तो हुन्छ भनेर, 500 है, हो 500 दिन्छ। त्यो चाहिँ 24 घन्टाभित्र दिइसक्छ है, एक दिनमा। त्यो अन्डा दिएको 24 घन्टामा अन्डा दिन्छ, त्यसपछि अन्डा दिएको 48 देखि 72 घन्टामा फिमेल मरेर जान्छ है। अब यसमा दुईटा कलरको अन्डा छ, हेर्नु त कस्तो छ भन्नु त, एउटा चाहिँ तोरीको दाना जस्तो छ कालो, एउटा चाहिँ सेतो छ।
यो सेतो कुन अन्डा होला भन्नु त?
48देखि 72 घन्टा। हजुर,
सेतो कुन अन्डा हो?
सेतो चाहिँ
अनफर्टाइल अन्डा कुन हो भन्नु त?
यो पहेँलो।
यो माथि छ नि, यो चाहिँ अनफर्टाइल हो, यो चाहिँ फर्टाइल हो के।
ए,
भाले लागेको अन्डाबाट के हुन्छ?
बच्चा।
बच्चा निस्किन्छ। यो जुन माथि छ अर्को अन्डा, योबाट बच्चा निस्किँदैन। यो चाहिँ एउटा के भन्छ, प्रकृतिको नियम भनौँ न, होइन? त्यो पनि भन्न मिल्छ। अर्को कुरा के हो भने यसको कुनै साइन्टिफिक रिजन छैन के है। यो किन हो भने एउटा सानो किराले 400 देखि 500 वटा अन्डा पार्नु भने त
इनर्जी सबै गयो,
त्यसको शरीरमा चाहिने जुन चाहिँ इनर्जीको लागि चाहिने जुन चाहिँ तत्त्वहरू हुन्छ, त्यो जम्मै तत्त्वहरू के हुन्छ, अन्डासँगै जान्छ।
सकिन्छ।
त्यसपछि उसको शरीरलाई चाहिने, शरीरमा के हुन्छ, हर्मोन डिसअर्डर हुन्छ, होइन? जब शरीरमा चाहिँ हर्मोन डिसअर्डर हुन्छ त्यसपछि चाहिँ ऊ चाहिँ मर्छ है। लदेखि पाँचौँसम्म 28 दिन, प्युपा अवस्था 6 देखि 8 दिन र वयस्क अवस्था 10 देखि 11 दिन गरेर जम्मा 45 देखि 50 दिनमा यसको जीवनचक्र चाहिँ पुरा हुन्छ। पाँचौँ अवस्थाको चौथो दिनको लार्भा हो। हेर्नु त, मैले तपाईँलाई पाँचौँ अवस्थाको देखाइरहेको थिएँ नि। ल, मल्टिभोल्टाइनको पाँचौँ अवस्थाको चौथो दिनको। अब यसले चाहिँ करिब 3 दिन जति खान्छ है, 3-4 दिन जति मलबेरीको पात खान्छ। त्यसपछि यसको शरीरको रङ सेतो छ। पछि यसलाई चाहिँ हामीले मामुसीमा राखेर कोकुन बनाउँछौँ कि। पाँचौँ यही हो,
यही त हो नि।
पाँचौँ अवस्थामै हो। मैले पाँचौँ अवस्थामा एक हप्ता किम्बुको पात खान्छ भनेको थिएँ नि। कटिङ गर्छौँ हामीले, अहिले पनि कटिङ गर्दैछौँ, उताबाट गर्दै आइरहेको छ कि कटिङ है। यो प्लट अब हामी गर्दैछौँ, उता सकियो भने यसलाई 3टा कट हुन्छ के, base cut, mid cut र हाई कट, होइन? अब यसलाई प्रत्येक वर्ष कटिङ गर्छौँ। अघिल्लो पटक हामीले मिड कट गरेका थियौँ, अहिले चाहिँ हामी बेस कट गर्छौँ यसलाई है। त्यो भएर प्रत्येक वर्ष यो गर्नुको कारण फलहरू कम लाग्छ कि, जति बिरुवा ठुलो भयो त्यति फलहरू लाग्छ अनि पात चाहिँ एकदमै के हुन्छ है। त्यो भएर चाहिँ यसरी गरे हो। अब हामी यता हेर्छौँ, यो कानबा 2 भन्ने जात हो है। कानबा 2 यो भारतबाट विकास भएको हो। यो जम्मैको कटिङबाट हुन्छ। अनि अर्को कुरा नयाँ, यसको फल कस्तो हुन्छ भन्नु त? किम्बुको फल कस्तो हुन्छ?
के भयो?
सुरुमा हरियो हुन्छ, काँचो अवस्थामा रातो रातो हुन्छ, जब पुरा पाक्छ त्यसपछि अलिक कालो हुन्छ, तर यसको सेतो हुन्छ
ए।
होइन। यसको भने यो जातको सेतो हुन्छ, यसको फल सेतो हुन्छ। मिस बेड प्रत्येक वर्ष चाहिँ फेरबदल गरेर कहिले चाहिँ मिड कट, कहिले चाहिँ बेस कट गरेर चाहिँ काट्नुपर्ने हुन्छ है। अहिले चाहिँ यो बेस कट काट्यौँ हामीले। हामीले कति बाक्सा किसानले अन्डा माग गरेको हुन्छ त्यही अनुसार हामीले चाहिँ अन्डा दिन्छौँ। एक बाक्समा 10 देखि 15 ग्राम जति अन्डा हाल्छौँ, त्यसमा चाहिँ 20 देखि 25 हजार चाहिँ किराहरू निस्किन्छ है। यो चाहिँ अन्डा हो। यो चाहिँ तापक्रम के भन्छ, तापक्रममा मेन्टेन गरेर यहाँ चाहिँ इन्क्युबेसनमा राखेको अन्डा हो है।
यो चाहिँ कलेक्टेड एग।
ल फोटो खिच्न मिल्छ, ल समातेर खिच्नु न, ल खिच्ने हो।